यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर भविष्यमा अरूले कमाएको जस्तै कमाउने सपना देखेर कोही लागिराख्नु भएको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् र झुक्किएर राप्रपामा आउनुभएको छ भने छोडेर जानुहोस् भनेर भन्न चाहन्छु कि भोट त त्यो गरिबको लागि चाहियो, त्यो सर्वसाधारणको लागि चाहिने हो। नेता जसको कुनै आधार छैन त्यसको लागि हो सहयोग राज्यको, त्यो युवाको लागि हो। तर भोट आएपछि त्यही गरिब भन्ने, त्यही सर्वसाधारण भन्ने, त्यही युवा भन्ने मान्छे बराली। नेता सब चोर हुन्, जो आए पनि उस्तै हो, हामीलाई मतलब छैन, कुरै सुन्न चाहँदैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। हाम्रै दाजुभाइहरूले उद्योग खोल्छन्, एनआरएनका मान्छेहरूले उद्योग खोल्छन्, आउँछन्। हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँको लागि अरब मलेसिया जानु पर्दैन, यही देश बच्छ। अनि हामीले बिजुली किन बेच्नु पर्यो? यिनीहरूको सोच बाँझो परिसक्यो। विदेशीको सहयोग नलिकन देश चल्दैन मात्रै होइन, यिनीहरूले देशको निर्णायकत्व विदेशीलाई सुम्पिए, यो कुरा उनीहरूले भनिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा जहाँ जहाँ चुनाव जित्छ त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुन्छ। हामीले जितेको पालिकामा ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि हाम्रा बाबै आमैलाई घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामी मिलाउँछौँ। भाग्यलाई दोष नदिनुहोस्, देशलाई दोष नदिनुहोस्। तपाईँले विगतमा गरेका गल्ती सच्याउनुहोस्। त्यो सच्याउने मौका राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ। हामीले भोटमा साह्रै ख्याल ख्याल गऱ्यौँ, भोटलाई असाध्यै सामान्य रूपमा लियौँ। मैले गाउँमा भन्दाखेरि गाउँका सर्वसाधारण र युवाहरूलाई भन्थेँ कि भोट त त्यो गरिबको लागि चाहियो, त्यो सर्वसाधारणको लागि चाहिने हो। नेता जसको कुनै आधार छैन त्यसको लागि हो सहयोग राज्यको, त्यो युवाको लागि हो। तर भोट आएपछि त्यही गरिब भन्ने, त्यही सर्वसाधारण भन्ने, त्यही युवा भन्ने मान्छे बरालिन्छ। तपाईँहरूले याद गर्नुभएको छ? जब हामी गरिब बस्तीहरूमा जान्छौँ के भन्छन्? अब मैले अस्ति भृकुटी मण्डपमा भने जस्तै हो, नेता सब चोर हुन्, जो आए पनि उस्तै हो, हामीलाई मतलब छैन, कुरै सुन्न चाहँदैन। अनि त्यो गाउँको कुन चाहिँ बाठोलाई यो ठुलो पार्टी भन्नेले किन्छ, अनि त्यसले बोइलर र यसोमा सिध्याइदिन्छ। कसलाई दिए भन्ने पनि थाहा छैन, कसलाई दिए भन्ने पनि थाहा पाउँदैन। तर मैले सधैँ भन्ने गरेको छु, चुनाव त्यही गरिबलाई चाहिन्छ, नेता पार्टी त्यही गरिबलाई चाहिन्छ जबसम्म सही पार्टी र सही नेता चुनिँदैन र पाउँदैन तबसम्म त्यो गरिबको उत्थान कहिले पनि हुँदैन। कसले गर्छ? कुनै व्यक्तिले गरिदिने कुरा होइन, राज्यले गर्नुपर्ने हो। राज्यमा ठिक मान्छे पठाउनु पर्यो नि। तर त्यही गरिब जसलाई राज्यको सहयोग चाहिएको छ भोटको बेला बिग्रिन्छ। त्यसकारण म आज तपाईँहरूलाई अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सानो कुरा होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो, भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। कसैले भन्न सक्नुहुन्छ छोरी दिनुभन्दा अगाडि कतिचोटि सोचिन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा सुरु हुन्छ रातभरि निन्द्रा लाग्दैन, छोरी कस्तो ठाउँमा पर्ने होला भनेर। छोरी दिन पर्ने, दिन लागि केटाको बारेमा अनेक ढङ्गले बुझ्नुहुन्छ। त्यसको बाउआमा के गर्छन्, त्यो केटो स्वयं के गर्छ, कति पढेको छ, जागिर छ कि छैन, आम्दानीको स्रोत के छ, त्यतिले मात्रै पुग्दैन, जाँडरक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, त्यतिले मात्रै चित्त नबुझेर ए त्यसलाई अझै राम्रो बुझबुझ छिटी घुमाएर हिँड्ने चलन छ कि छैन त्यसको भनेर सम्झना पण्डितज्यूले। त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ लफङ्गाको फेला परिन्छ। कहिलेकाहीँ त्यति बुझ्दा बुझ्दै पनि छोरी लफङ्गाको फेला पर्छ। तर यदि तपाईँले दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने को हो? तपाईँको एउटा छोरी हो। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिने बेलामा सबै गम्भीर बनाउँ र अब भोट आइराखेको छ, भोट आइराखेको छ। आज देश मागेर चलाउनु पर्छ भन्नेहरूले देशको नेतृत्व गरिराखेका छन्। अस्ति भर्खर एमसीसी सम्झौता मार्फत ठुला पार्टी हुँ भन्नेहरूले 60 अरब ल्याउने निर्णय गरे। उनीहरूले के भनिराखेका छन् भने यो एमसीसीले केही किलोमिटर बिजुली कुदाउने ट्रान्समिसन लाइन बनाउने भनेर भनेको छ र केही किलोमिटर बाटो स्तरोन्नति गर्ने भनेको छ। यत्रो विवादास्पद सम्झौता गरेर त्यो पैसा ल्याएर गरिने काम के हो भन्दाखेरि बिजुलीको तार टाङ्ने, त्यो पनि भारतसँग जोड्नको लागि। भविष्यमा भारत र बङ्गलादेशलाई बिजुली बेच्न पर्छ, हाम्रो देशमा धेरै बिजुली उत्पादन हुँदैछ, त्यो हामीले मात्रै यहाँ खर्च गर्न सक्दैनौँ, त्यसकारण अहिले यो सहयोग लिएर त्यो तार टाँगिराख्नुपर्छ, पछि हामी कहाँबाट पैसा ल्याएर त्यो तार टाँगेर फेरि भारतलाई बिजुली बेच्ने, बङ्गलादेशलाई बेच्ने भनेर चाहिँ उनीहरू भन्छन्। यसबाट पनि तपाईँहरूले, खास गरी हाम्रो युवा साथीहरूले बुझ्नुपर्ने हो, आजको दिनमा हाम्रो बिजुली भविष्यमा भारतलाई चाहिन्छ भन्ने लाग्छ होला, तर दुनियाँमा यति चाँडो चाँडो प्रविधिको विकास भइराखेको छ कि आजै हामीले आविष्कार र नयाँ चिज भनेको चिज भोलि नै काम नलाग्ने भइराखेको छ। अहिले हामीले हिसाब गर्दाखेरि भविष्यमा भारतलाई बिजुली चाहिन्छ, हाम्रो बिजुली चाहिन्छ भन्ने हामीलाई लागेको होला, तर जुन बेला हामीले बिजुली उसलाई बेच्नुपर्ने बेला हुन्छ त्यति बेला भारतले आफै वैकल्पिक ऊर्जाको विकास गरेर तिम्रो बिजुली मलाई नचाहिने भयो भने के गर्ने? त्यस बेला त्यो तारमा के कुदाउने ल भन्नुहोस् त। 31 वर्ष देश चलाएर हेरेका पार्टीहरूमध्ये कुनै एउटा पार्टी र कुनै एउटा नेता निस्किएन जसले हाम्रो बिजुली कतै बेच्ने होइन, अब बिजुली हाम्रै देशमा खपत गर्ने। अहिले पनि कैयौँ घरहरूमा बिजुली पुगेको छैन, त्यहाँ पुर्याउने, किसानहरूको खेत खेतमा बिजुली पुर्याउने। अब हाम्रो देशको अधिकांश गाडीहरू बिजुलीले चार्ज गरेर चलाउने, बिजुलीबाट चलाउने व्यवस्था गर्ने। प्रदूषणको पनि अन्त्य हुन्छ, डिजेल पेट्रोल ग्यास पनि किन्नु पर्दैन, गाडी मात्र चलाउने होइन। अब हाम्रा आमा दिदीबहिनीहरूले चुलामा ग्यास बाल्ने होइन, बिजुलीले भात पकाउने, ग्यासभन्दा सस्तोमा बिजुली दिने। संसारभरका लगानीकर्ताहरूलाई आह्वान गर्ने, आऊ हाम्रो देशमा आएर जसले हजारौँ मान्छेलाई रोजगार दिने प्रदूषण मुक्त उद्योग खोल्छ त्यसलाई संसारको सस्तो दरमा बिजुली दिन्छौँ, लोड सेडिङ नहुने व्यवस्था मिलाउँछौँ, कुनै पार्टीले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौँ, तिमीलाई कति मान्छेलाई रोजगार दिन्छौ त्यसको आधारमा 10 वर्ष 20 वर्ष कर पनि लिँदैनौ भन्यो भने संसारभरिका लगानीकर्ताहरू यहाँ आउँछन् कि आउँदैन? हाम्रै दाजुभाइहरूले उद्योग खोल्छन्, एनआरएनका मान्छेहरूले उद्योग खोल्छन्, आउँछन्। हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँको लागि अरब मलेसिया जानु पर्दैन, यही देश बन्छ। अनि हामीले बिजुली किन बेच्नु पर्यो?
हामीले बिजुली किन बेच्नु पर्यो? भारतलाई त्यसबेला बिजुली चाहिन्छ भने हाम्रो सरकारले गौरवका साथ भन्ने, हामीले गौरवका साथ भन्ने नि, तपाईँलाई बिजुली चाहिन्छ भने त्यो बिजुली पठाउने तार चाहिँ हामी टाङ्न सक्दैनौँ, आफै टाँगेर लानु है भनेर भन्ने नि। खै त त्यस्तो कसैले भन्न सकेन। त्यसकारण मैले भने यिनीहरू बाँझो परिसके, यिनीहरूको सोच बाँझो परिसक्यो। विदेशीको सहयोग नलिकन देश चल्दैन मात्रै होइन, यिनीहरूले देशको निर्णायकत्व विदेशीलाई सुम्पिए, यो कुरा उनीहरूले भनिराखेका छन्। विदेशीको सहयोग बिना देश बन्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना बनियो भने पनि टिक्न सकिँदैन भन्ने मानसिकता यिनीहरूमा गढ्यो, जसले गर्दाखेरि आज पुरै देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरूको विकल्प हामीले खोज्न जरुरी छ। तपाईँहरूलाई थाहा छ, आज यिनीहरूले डिजेल, पेट्रोल, ग्यास जस्ता इन्धनमा आयात कम गर्नको लागि उनीहरूले के प्रयास गरेका छन्? कुनै प्रयास गरेको देख्नु भएको छ? यो 8 महिनामा मात्रै झन्डै 1.5 खरबको इन्धन आयात भयो। याद गर्नुहोस्, 1.5 खरब भनेको कति हो? त्यसको बदला हाम्रो सबै बिजुलीले चलाउने अथवा डिजेल, पेट्रोल, ग्यासको बदला बिजुलीले काम गर्ने हो भने हामीले त्यो पैसा बाहिर पठाउनै पर्दैन। त्यसकारण नयाँ सोच, नयाँ दृष्टिकोणका साथ देशलाई अगाडि लानको लागि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। स्थानीय तहको निर्वाचन आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा जहाँ जहाँ चुनाव जित्छ त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुन्छ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुन्छ। हामीलाई थाहा छ सबै विकासको मूल शिक्षा हो। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन अरू कुनै विकासले पूर्णता पाउँदैन। त्यसकारण शिक्षामा हामीले उच्च प्राथमिकता दिन्छौँ। पूर्वाधार विकास, सहरी सरसफाई, खानेपानी, सम्पदाको संरक्षण, यो हाम्रो जिम्मेवारी हुन्छ। यहाँ आज काठमाडौँका बासिन्दा, खास गरी रैथाने नेवार दाजुभाइ दिदीबहिनीहरू आफ्नो सम्पदा संरक्षणको लागि छटपटाइराख्नु भएको छ। यिनै परिवर्तनकारी भन्नेहरूले, हामीलाई प्रतिगामी भन्नेहरूले जतिचोटि आफू बलियो भएको जस्तो महसुस गर्छन्, जतिचोटि आफू अब चाहिँ सक्छु कि जस्तो गर्छन्, पटक पटक यहाँको सम्पदामाथि आक्रमण गरेका छन्। कहिले यहाँको जात्रा पर्वको खर्च कटौतीको कुरा अगाडि सारेका छन्, कहिले गुठी विधेयक ल्याएर यहाँको सम्पदा मास्ने प्रयत्न गरेका छन्। यिनीहरू बलियो हुने बित्तिकै, टाउको उठाउने बित्तिकै नेवार समुदायको सम्पदा र संस्कृतिमाथि, हाम्रो वैभवमाथि, हाम्रो गौरवमाथि आक्रमण गर्ने प्रयास गरेका छन्। हामीले चुनाव जित्यौँ भने, हामीले यो देश पायौँ भने तपाईँले तपाईँको सम्पदा संरक्षणको लागि लड्न पर्दैन। अहिले नेवार दाजुभाइहरू रात दिन जागा भएर काम गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन, त्यो सरकारले गर्छ, राज्यले गर्छ, त्यो हाम्रो जिम्मेवारी हो। तपाईँको सम्पदा, तपाईँको धरोहर नभत्काइकन पनि काठमाडौँको ट्राफिक जाम अन्त गर्न सकिन्छ। हामी नयाँ सोच, नयाँ दृष्टिकोणका साथ एउटा प्रयत्न गरिराखेका छौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरू सबैको सुरक्षा र विकास हाम्रो जिम्मेवारी हुन्छ। हामीले चुनाव जित्यौँ भने हामीले जितेको पालिकामा ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि हाम्रा बाबै आमैलाई घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामी मिलाउँछौँ। आधारभूत स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुनु पर्दैन। आधारभूत स्वास्थ्य सेवा निःशुल्क बनाउने व्यवस्था मिलाउँछौँ।
जितेको पालिकामा कोही पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा सुन्न पर्दैन। त्यो व्यवस्था हामी मिलाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। हामीले जितेको पालिकामा सुशासन कायम हुन्छ। आजको काम भोलि भन्ने हुँदैन। हरेक जनप्रतिनिधिलाई हामीले अगाडि नै शपथ खुवाउनेछौँ र बेइमान गर्न नपाउने व्यवस्था मिलाउँछौँ। तपाईँ आफै थाहा पाइराख्नु भएको छ, जुन पार्टीको अध्यक्षले संसदमा छिर्दा छिर्दै भनेको छु र मैले अतिरिक्त शपथ दिएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर। राप्रपाको कुन चाहिँ मान्छेले राप्रपामा लागेर चुनाव जितेर भ्रष्टाचार गर्छु भनेर कल्पना गरेको होला? मलाई त्यस्तो लाग्दैन। र आज सार्वजनिक यो स्थलबाटै पनि भन्न चाहन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर भविष्यमा अरूले कमाएको जस्तै कमाउने सपना देखेर कोही लागिराख्नु भएको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् र झुक्किएर राप्रपामा आउनुभएको छ भने छोडेर जानुहोस् भनेर भन्न चाहन्छु। हामी देशमा ध्रुवीकरण गर्न गइराखेको छौँ। देशलाई ध्रुवीकृत गर्न जरुरी भयो, हामी छुट्टिन जरुरी भयो। भ्रष्टाचार नगर्ने, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास देख्न चाहनेहरू राप्रपातर्फ आउने। अहिलेकै यथास्थिति ठिक छ, यो नै हो राजनीतिक दलले गर्ने काम, यही नै सबै ठिक छ भनेर भन्ने, राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने खाने भान्सा टोयलेट मान्नेहरू उता जानुहोस्। अब यो छुट्टिनुपर्छ र हामी एउटा ध्रुवीकरण गरेर जान चाहन्छौँ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, अनुरोध छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्ने भनेको कुनै एउटा पार्टीलाई मद्दत गर्ने होइन। फेरि पनि भन्छु, यो देश बचाउने र बनाउने अभियानलाई मद्दत गर्नु र आफूलाई मद्दत गर्नु हो। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ भने, त्यो जिम्मेवारीले अप्ठ्यारो पारिराखेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूलाई जिम्मेवारी दिन पनि उदार छ। आउनुहोस्, नअल्झिनुहोस्, आजै